नमस्ते दर्शकवृन्द, म केशव श्रेष्ठ। आज हामीले चेसको प्रोग्राम लिएर आएका छौँ यस स्पोर्ट इन्फो मार्फत। र चेस खेल्नु मस्तिष्कको व्यायाम गर्नु हो। यो विश्व प्रसिद्ध वैज्ञानिक लेखक बेन्जामिन फ्र्याङ्कलिनले उहाँको मान्यता हो र चेस खेल्नु भनेको मस्तिष्कको व्यायाम हो भनेर। र चेस सबैको लागि चाहिँ नि खेल्दाखेरि उपयुक्त नै हुन्छ। यसबारे सबैलाई जानकारी नै भएको हो। र आउनुहोस्, हामी चेसको केही पोजिसनबाट आजको खेलहरू सुरुवात गर्नेछौँ। आजको विषय रहनेछ हामीले चेसमा मिडल गेमबाट इन गेममा कसरी जाने हो भनेर त्यो पोजिसनबाट हामी खेलमा यो पोजिसन सुरुवात गर्नेछौँ। यो पोजिसन हेर्नुहोस्, यो पोजिसन चाहिँ नि यसमा चाहिँ नि मिडल गेमबाट, अब मिडल गेमबाट कसरी इन गेममा जाने, इन गेममा जाँदाखेरि कस्तो पोजिसन रहन्छ भन्ने हामी थोरै जानकारी दिन्छौँ। र यसमा चाहिँ नि व्हाइटले चाहिँ नि यसमा के गर्नुपर्छ त, व्हाइटले जित्दाखेरि कस्तो ल्याउनुपर्छ त भनेर हामीले यसमा यो सिधै मिडल गेममा जान्छौँ। यसमा मिडल गेमबाट इन गेममा जानको लागि चाहिँ नि व्हाइटले सबभन्दा पहिला यो पोजिसनमा क्विन क्याप्चर, क्विनले F7 capture गर्छ, किनभनेदेखि यो पोजिसनमा यो बिसप पनि व्हाइटले क्याप्चर गर्न सकिन्छ। र त्यसको लागि फर्स्टमा चाहिँ नि क्विनले क्याप्चर यो F7 गर्छ। यदि यही पोजिसनमा रुकले क्याप्चर गर्दाखेरि रुकले यो रुक क्याप्चर गर्दाखेरि पनि त्यही पोजिसन आउँछ, तर यो पोजिसनमा चाहिँ नि ब्ल्याकको एक चाल चाहिँ नि अगाडि रहन्छ। खासै यसमा हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर हामीले यो यतातिर पनि इन गेममा ध्यान दिनुपर्ने हुन्छ कि एक चाल पनि खेर नजाओस्। जस्तै यसमा किङले क्याप्चर गर्छ, किङले क्याप्चर गर्छ र यो क्याप्चर गर्यो र क्विनले क्याप्चर गर्यो र F7 को क्विनलाई क्याप्चर गरेर हेर्दा सामान्य हुन्छ। र अब चाहिँ नि यो पोजिसन जस्तै सबै पिसहरू भएन भनेदेखि यो पोजिसन आउँछ। जस्तै अब किङ ब्ल्याकले चल्छ र किङ आउँछ र किङ चाहिँ नि D5 आउँछ। अब हामी यो पोजिसनबाट यो पोजिसन ब्ल्याकको यो किङ चाहिँ नि यो D5 मा आउनु ढिलो गर्नको लागि चाहिँ नि हामीले के गर्न सकिन्छ त यसमा, त्यही भएर हामीले यो पोजिसन ल्याएको छौँ। र यसमा पोजिसन यही आउने हो, तर चाहिँ नि एक चाल चाहिँ नि ब्ल्याकको यो क्विन चाहिँ नि यो D5 मा आउनु नदिनुको लागि चाहिँ नि यसमा व्हाइटले फर्स्टमा यो किङ F7 capture गर्छ र यसमा ब्ल्याकले चाहिँ नि यो क्याप्चर गर्न मिल्दैन, किनभने पिन यताबाट छ। र यसमा ब्ल्याकले किङ यो क्विनलाई चाहिँ नि यो क्विनले क्याप्चर गर्छ, क्विनले क्याप्चर गर्छ। पछि यसमा फेरि पनि यो व्हाइटले चाहिँ नि यो एफ यताबाट यो क्याप्चर रुकले रुक क्याप्चर गर्यो भने अघिकै पोजिसन आउँछ। त्यही भएर यो नगर्नको लागि फर्स्टमा हामीले यो व्हाइटले चाहिँ नि व्हाइटले यो क्विनले बिसपले चाहिँ नि क्विन क्याप्चर गर्नुपर्ने हुन्छ र किङले क्याप्चर गर्यो। अब रुकले क्याप्चर गर्दाखेरि यो पोजिसनमा चाहिँ नि किङ एक घर चाहिँ नि तल रहेकोले एक चाल चाहिँ नि ब्ल्याकको चाहिँ नि ढिला हुन पुग्छ। अब जस्तै यसमा ब्ल्याकले एक घर ढिला भएकोले व्हाइटले यो बिसप क्याप्चर गर्यो, यसमा F2 को बिसप क्याप्चर गर्यो र त्यही ब्ल्याकले किङ F7 move गर्यो, किङ E3 र किङ E6 जाँदाखेरि जस्तै अहिलेको पोजिसनमा हामीले जुन ब्ल्याकले व्हाइटले चाहिँ नि गल्तीले फर्स्टमा रुक क्याप्चर गरेको थियो, त्यो नगरिकन फर्स्टमा क्विनले F7 capture गर्दाखेरि त्यही पोजिसन जस्तो देखिए पनि अलिकति फरक छ। यसमा ब्ल्याकले चाहिँ नि यो स्क्वायर, यो D5 को स्क्वायर चाहिँ नि कन्ट्रोल गर्न पाएन र किङ अब यसमा D6 जानु पर्यो र अब ब्ल्याकले चाहिँ नि यो D6 स्क्वायरबाट यो E5लाई छोड्न मिलेन र फेरि किङ E6मा नै जानु पर्यो। यो E5 को पाउनलाई बचाइराख्नुको निमित्त र यसमा B3 ल्याएर यसबाट व्हाइटले यो B3 किन गरेको भनेदेखि यताबाट यो आउटसाइडको पास पाउनहरू बनाउनु खोज्यो र यो आउटसाइड पास पाउनबाट व्हाइटले जित्नको लागि चाहिँ नि यताबाट यो क्विन साइडबाट पास पाउन चाहिँ नि एउटा बनाएर यताबाट किङलाई बिजी गरिदिने, किङलाई यतातिर यता कन्ट्रोल गर्न पठाउने, यो ठाउँतिर कन्ट्रोल गर्न पठाउने, यो किङलाई चाहिँ नि यतातिरबाट किङलाई यता बिजी बनाउने अथवा यो किङलाई यतातिर लग्ने र किङ गएर यो साइडबाट यो पाउनहरूलाई यो यता किङ साइडको यो किङ साइडको पाउनहरूलाई क्याप्चर गर्ने यो व्हाइटले त्यही व्हाइटले सोचेको छ। र यो व्हाइटले यो B3 गर्नुको मुख्य उद्देश्य भनेको यो क्विन साइडको पास पाउन बनाउने, क्विन साइडको पास पाउन, क्विन साइडको पास पाउन आफ्नो फार पास पाउनहरू बनायो भनेदेखि यो किङ चाहिँ नि यता जानुपर्ने हुन्छ, किङले यतातिर सबै कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनभनेदेखि पास पाउन रोक्नुपर्ने भएकोले यता किङ ब्ल्याकको यता किङ यता डिफेन्स गर्नु परिरहेको हुन्छ र यताका व्हाइटले चाहिँ नि यताबाट यो पाउनलाई चाहिँ नि यो ब्ल्याकको यो पाउनलाई चाहिँ नि यो किङ साइडको पाउनलाई चाहिँ नि क्याप्चर गर्न सकिन्छ। अब यो पोजिसनको बारेमा हामीले अगाडिको हाम्रो कार्यक्रममा पनि यो फार पास पाउन के हो र पास पाउन कसरी बनाउने भनेर हामीले कार्यक्रममा राखेको थियौँ पहिलाको योभन्दा अगाडिको कार्यक्रमहरूमा। अब आउनुहोस् यो इन गेममा लाँदाखेरि कसरी जित्ने भनेर यो गेममा देखाउन गइरहेछौँ। जस्तै यो किङ D6 गयो, C4 गयो र क्याप्चर क्याप्चर। अब यहाँ रह्यो के रह्यो भनेदेखि यता किङले यो पाउन छोड्न सकेन, यतातिर विक हुन्छ र G6 पुस गर्यो, G6बाट C5 check र किङले क्याप्चर गर्यो, यता स्याक्रिफाइस गर्यो र किङले E5 गएर यो E5बाट यो E5 को पाउन क्याप्चर गरेर यस यताबाट यो किङ साइडको यो दुइटै पाउनलाई एक्सचेन्ज गर्न खोज्यो र किङ यता ब्ल्याकले पनि किङको यो G2 र GH2लाई क्याप्चर गर्न खोज्छ। र अब हेरौँ यसमा के हुन्छ। अब King F6, king D4, king G7, king E3, king E3 पछि यता व्हाइटले किङले F7 H7 चाहिँ नि पाउन क्याप्चर गर्छ र किङ F2 आउँछ र किङ G6 को पाउनलाई क्याप्चर गर्छ र किङ G2 capture गर्छ, किङले पाउन G2 capture गर्छ र H4 पुस गरेर यसमा व्हाइटले यो पाउनलाई चाहिँ नि सिधै गएर यो स्क्वायरमा चाहिँ नि क्विन बनाउन सकिन्छ र यसबाट यो पाउन प्रमोसन गरेर व्हाइटले खेल जित्छ। त्यही भएर एक चालको खेलमा पनि धेरै महत्त्व राख्छ। त्यही भएर इन गेममा हामीले जाँदाखेरि धेरै ध्यान दिनुपर्ने हुन्छ। सबै पोजिसनमा र यस्तै लाग्न सक्छ, कुन खेलहरू कुनहरू मुभहरू ठिक छ त्यो आफूले हेरेर चल्नुपर्ने हुन्छ। एक चाल पनि ढिला गर्नु हुँदैन। यो हामीले एउटा खेल ल्याएका छौँ। यो खेलबाट यो इन गेममा कसरी जाने हो यसबारे थोरै कुरा गर्नेछौँ। यसमा ब्याक ऱ्याङ्क कसरी विकनेस गर्ने, इन गेममा ब्याक ऱ्याङ्क कसरी विकनेस हुन्छ यो बारेमा हामीले कुरा गर्नेछौँ। र आउनुहोस् यो खेलमा व्हाइटले चाहिँ नि E4 move गर्छ, ब्ल्याकले E5 र नाइट F3 र D6। यो खेल फिलिडोर ओपनिङ हो र यसमा D4 व्हाइटले मुभ गर्छ र क्याप्चर ब्ल्याकले गर्छ र क्विन D4 मा क्याप्चर गर्छ। प्रायःतया आजकल यो क्विन अगाडि खेलमा ल्याउँदैन र अब ब्ल्याकले चाहिँ नि यसमा क्विन अगाडि आयो भनेदेखि यसमा ब्ल्याकले नाइटले यो ठुलो यो क्विनलाई एट्याक गर्नु खोज्छ र यसमा व्हाइटले चाहिँ नि यो B7 B5 bishop लगेर यो C6 को नाइटलाई पिन गर्छ र ब्ल्याकले यो पिसलाई अनपिन गर्छ र बिसपले क्याप्चर गर्छ। यो व्हाइटले चाहिँ नि यो खेलमा चाहिँ नि यो क्विनलाई यो D4बाट न यहाँबाट D4बाट यसलाई क्विनलाई नहटाउनुको लागि चाहिँ नि यो खेलमा धेरै राम्रो यो खेल रहेको छ र यो क्विनलाई D4बाट नहटाउनुको लागि चाहिँ नि व्हाइटले धेरै राम्रा मुभहरू यसमा खेलमा राखेको थियो। र अब बिसपले क्याप्चर गरिसकेपछि नाइट C3 र नाइट F6, यो व्हाइटले क्यासल र बिसप E7 र नाइट D5, Knight D5 यहाँ बिसपले क्याप्चर नाइटलाई र पाउनले क्याप्चर D5, पाउनले क्याप्चर गर्छ। र अब यसमा व्हाइटको चाहिँ नि यहाँ व्हाइटले चाहिँ नि यो पाउनले यो D5 मा क्याप्चर गर्दाखेरि यो D6 को पाउन, यसमा D6 को पाउन चाहिँ नि यो रोकेको हुन्छ र यसमा ब्ल्याकको स्पेसहरू थोरै छ र व्हाइटको स्पेस चाहिँ नि बढी छ। यसमा व्हाइटको स्पेस प्लस हो, स्पेस बढी भएको भन्यो भने खेलमा प्लस हुन आउँछ। र क्यासल ब्ल्याकले र बिसप G5 र D6, यो C6 गर्दाखेरि यो D6 को पाउनलाई फ्री गर्नको लागि, D6 को पाउन D5 मा ल्याउनुको लागि यदि यसमा क्याप्चर गर्यो भनेदेखि ब्ल्याकले पनि यो क्याप्चर गर्न सक्छ। ब्ल्याकले यो C6 को क्याप्चर गरेर यो D5 पुस गर्न सक्छ पछि। त्यही भएर यसमा C4 pawn C4 pawn चाहिँ नि यसमा व्हाइटले पुस गर्छ र क्याप्चर क्याप्चर यो D6 को पाउन जुन ठाउँमा यो D6मै रहेकोले यो बिशपहरू त्यति फ्री गर्न पाएन र स्पेस थोरै भएको ब्ल्याकको। अब A5 यो ब्ल्याकले चाहिँ नि A5 पुस गर्यो यो B4 square control गर्नको लागि र आफ्नो रुकलाई यो C8 कोमा ल्याउनुको लागि। जस्तै C8 आयो भने यो A7 यहाँतिर A7 लाई अट्याक हुन्छ भनेर पहिल्यै A5 लाई पुस गर्यो, यो B4 को स्क्वायर पनि कन्ट्रोल गर्यो। अब रुक एफ रुकले रुक व्हाइटले रुकको F1 को रुक E1 मा ल्याएर यताको फाइल कन्ट्रोल गरेको छ। ल ब्ल्याकले पनि आफ्नो रुकलाई त्यही फाइलमा ल्याउँछ, रुक E2 अनि रुक C8। उसले पनि ब्ल्याकले पनि यो फाइल कन्ट्रोल गर्छ र व्हाइटले चाहिँ नि यसमा रुक E1 ल्याऊ, रुक E1 ए को रुक E1 ल्याएर यसमा रुकलाई डबल गर्छ। जुन खेलमा चाहिँ नि प्रायः चाहिँ नि फाइल पछि फाइल कन्ट्रोल गरेपछि रुकलाई डबल गर्ने र 7 ऱ्याङ्क एट्याकमा ल्याएर अट्याक गर्ने गरिन्छ। र यसमा ब्ल्याकले क्विन D7 move चल्छ, किनभनेदेखि यहाँ क्याप्चर गर्यो भने, यदि क्याप्चर गर्यो भनेदेखि यो बिसपले क्याप्चर गर्नको लागि। अब यो खेलमा चाहिँ नि यो यदि यसमा बिसपले क्याप्चर गर्यो भने बिसपले नाइटले क्याप्चर गरिदियो भनेदेखि बिसपले क्याप्चर गर्छ। ब्ल्याकले यो क्विन D7 राख्नुको उद्देश्य भनेको यो बिसपले नाइटले बिसप क्याप्चर गर्यो भने यो बिसपलाई क्याप्चर गर्नको लागि हुन्छ। तर यसमा व्हाइटले पहिल्यै सोचिसके रहेछ यो बिसपले क्याप्चर, यो E7 को बिसपले क्याप्चर गर्यो भने के गर्ने भनेर। यदि यसमा अब यसमा चाहिँ नि नर्मल कसरी सोचिन्छ भनेदेखि यसमा रुकले क्याप्चर गर्यो, रुकले क्याप्चर गरिदिन्छ, रुकले रुक क्याप्चर गर्यो, रुकले क्याप्चर गरिदिन्छ र यो यहाँ आयो भन्यो भने ब्ल्याकले यो खेलमा चाहिँ नि बराबर नै स्थितिको रहेको हुन्छ, यसमा बराबर नै स्थिति रहेको हुन्छ। ब्ल्याकले यसरी यो खेललाई यसरी सोच्न, यसरी प्लानिङ गरेको, यो क्विन D7 आएर यसले प्लानिङ गरेको जस्तो देखियो। र यसमा व्हाइटले आफ्नै छुट्टै यसमा व्हाइटले छुट्टै प्लानिङ गरेको रहेछ र यसमा यो खेल चाहिँ नि यो क्विन रुकलाई क्याप्चर नगरिकन क्विन G4 बाट यो क्विन स्याक्रिफाइस गर्नु दिन्छ। यो क्विन स्याक्रिफाइस यदि यो क्विनले क्विन क्याप्चर गर्यो भने, क्विनले यो क्विन क्याप्चर गर्यो भने के हुन्छ हेरौँ। क्विनले क्याप्चर गर्यो भनेदेखि यसमा चेक र चेक, यो चेक, यो मेट हुन्छ। यो खेललाई ब्याक ऱ्याङ्क विकनेस भन्छ। यो ब्याक ऱ्याङ्क विकनेस भनेको यो ब्याक ऱ्याङ्कबाट चेकमेट हुने, ब्याक ऱ्याङ्कबाट यता आफ्नो पावर जाने, त्यही भएर यो ब्याक ऱ्याङ्क विकनेस भन्छ। यो क्विन क्याप्चर गर्नु भनेको त व्हाइटले यो क्विन G4 राखेपछि ब्ल्याकले क्विन क्याप्चर गर्नु भनेको त सिधै हार्नु हो। त्यही भएर यो क्विनलाई बचाउनु पर्यो। यदि क्विनलाई बचाउनुको लागि रुकले सपोर्ट गर्यो भने फेरि पनि क्विनलाई क्याप्चर गरिदिन्छ, क्विन लिनै पर्यो र फेरि ब्याक ऱ्याङ्कको यता चेकमेट हुन आउँछ। यसलाई ब्याक ऱ्याङ्क विकनेस भन्छ। अब यसमा ब्ल्याकले के गर्ने त? ब्ल्याकले यदि क्विनलाई यता बचायो भने क्विन आफ्नो क्विन जान्छ, रुकको बदलामा क्विन जान्छ, रुकको बदलामा यसमा क्विन जान्छ हैन, रुकको बदलामा चाहिँ नि यो क्विन जाने भयो र यसमा पनि ब्ल्याकले बिस्तारै खेल हार्न पुग्छ। त्यही भएर यसमा यो खेलमा चाहिँ नि ब्ल्याकले चाहिँ नि यो क्विनलाई बचाउनको लागि एउटै मात्रै उपाय छ। यो क्विनलाई बचाउनको लागि क्विन बी फाइभमा लिएर आउँछ, जसमा चाहिँ नि सबै चिज अहिलेसम्म बचिरहेछ। अब रुकले क्याप्चर गर्यो भनेदेखि यहाँ रुकले क्याप्चर गर्देखि भनेदेखि यो क्विनले क्याप्चर गरेर इक्वेल अथवा बराबरीको सिस्टममा ब्ल्याकले ल्याउनु खोज्छ। तर यहाँ व्हाइटले चाहिँ नि यो मुभ भन्दा नि यो क्विनलाई यो E8 को डायगोनलसँग कसरी यो E8 को डायगोनल यो जुनले क्विनले यो रुकलाई डिफेन्स गरिरहेछ यो कसरी टुटाउनु खोज्छ, त्यसको लागि व्हाइटले अझ झन् राम्रो मुभ यहाँबाट स्याक्रिफाइस गर्न पुग्छ। अझ भन्न यो क्विन C4 मा स्याक्रिफाइस गरिदिन्छ। यदि क्विनले क्याप्चर गर्यो भने अघि जस्तै ब्याक ऱ्याङ्कको स्थिति छ, यसबाट चेकमेट हुन्छ। अब यसमा रुकले क्याप्चर गर्नु पनि भएन, त्यही ब्याक ऱ्याङ्कको स्थिति छ। रुकले क्याप्चर गर्दा पनि यही ब्याक ऱ्याङ्क चेकमेट हुन्छ, यसरी ब्याक ऱ्याङ्क चेकमेट हुन्छ। त्यो अब ब्ल्याकले के गर्ने त यो पोजिसनमा? त्यो क्याप्चर पनि गर्नु पाएन, क्याप्चर पनि गर्नु पाएन। अब ब्याक ऱ्याङ्कले के गर्ने त भन्दाखेरि फेरि पनि यो क्विन D7 मा ल्याउनु पर्यो। अब D7 मै ल्याउनु पर्यो। अहिलेसम्म खेलको स्थिति ब्ल्याकले बचिरहेछ, तर यसमा अझ व्हाइटले यसमा एकदम शानदार मुभ, एकदम ब्रिलियन्ट मुभ फेरि पनि राख्छ। यो जुन मुभ हो क्विन C7, यहाँबाट पनि क्विन C7। अब हेर्नुहोस् यो पोजिसनमा क्विनलाई क्याप्चर गर्नु भएन, क्विनलाई क्याप्चर गर्नु भएन, त्यही ब्याक ऱ्याङ्कको स्थिति छ। यहाँबाट क्याप्चर गरेर चेकमेट हुन्छ, चेकमेट हुन्छ। र अब यसमा क्विनले यदि क्विनले क्याप्चर, रुकले क्याप्चर गर्ने हो भनेदेखि पनि यसमा चेकमेट हुन्छ, चेकमेट हुन्छ। र अब ल्याउनु पर्यो क्विनलाई फेरि त्यही B5 मा। अब B5 मा ल्याउँदाखेरि यसमा त्यो जुन डायगोनलले यो कन्ट्रोल गरिरहेछ त्यो डायगोनलबाट हटाउनुको लागि व्हाइटले चाहिँ नि A4 move चल्छ र अब यो डायगोनलबाट हट्यो भनेदेखि यहाँ ब्याक ऱ्याङ्कको चेकमेट हुन्छ, ब्याक ऱ्याङ्कको चेकमेट हुन्छ। अब यसमा क्याप्चर हुन्छ, A4 capture गर्नु पर्यो। अब pawn E5, pawn capture गरिसकेपछि रुकले E4 ल्यायो, रुक E4। अब जस्तै यसमा ब्ल्याकले यो मुभ रुकले क्याप्चर गर्यो भने फेरि ब्याक ऱ्याङ्क छ, ब्याक ऱ्याङ्कको चेकमेट छ, यताबाट चल्यो, क्विनले ब्लक गर्नु पर्यो, यताबाट क्याप्चर, ल रुकले क्याप्चर गरेर यसमा चेकमेट हुन्छ। अब यसमा रुकले क्याप्चर गर्नु भएन, अब क्विन B5 आयो र क्विन B5 मा यदि क्विन B5 नगरिकन अरू के मुभ छ त? कुनै पनि मुभ छैन। जस्तै क्विनले क्याप्चर गरिदियो भने दुईटा रुकको लागि क्विनले क्याप्चर गर्यो भने यसमा रुकले क्याप्चर गरिदिन्छ र यो रुकले क्विन क्याप्चर गर्यो भने फेरि ब्याक ऱ्याङ्कको छ। यदि यसमा पनि रुकले क्याप्चर गर्यो भने फेरि यसमा ब्याक ऱ्याङ्कको चेकमेट हुन आउँछ। त्यही भएर यसमा ब्ल्याकले क्विन B5 राख्छ। अब अर्को एउटा उत्कृष्ट मुभ व्हाइटले राख्न पुग्छ, जुन यो खेलमा व्हाइटले चाहिँ नि यो क्विनले B7 capture गर्दाखेरि अब कतै पनि यो डायगोनलमा यो क्विन राख्ने ठाउँ भएन। यदि यो ब्ल्याकको क्विनले क्याप्चर गर्यो भने फेरि अघि भने जस्तै ब्याक ऱ्याङ्कको चेकमेट आउँछ। अब यो खेलमा क्विन कतै पनि लग्नु भएन। यो त क्विनलाई के गरी सपोर्ट गर्यो भने फेरि पनि यसमा क्याप्चर हुन्छ। क्याप्चर भयो भने फेरि ब्याक ऱ्याङ्ककै नै चेकमेट आउँछ। त्यही भएर यो खेलमा क्विन B7 राख्दाखेरि यो खेल ब्ल्याकले चाहिँ नि रिजाइन गरेको थियो। यो एकदम यो उत्कृष्ट खेलहरू पर्छ। यो खेलहरू एकदम प्रचलित छ। आगामी दिनहरूमा पनि तपाईलाई यस्तै कार्यक्रमहरू, यस्तै खेल चेसको कार्यक्रमहरू लिएर उपस्थित नै हुनेछौँ। हस् त आजको लागि बिदा दिनुहोस्। धन्यवाद।